कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई यो जुन दृश्य देखिरहनु भएको छ, यहाँ अकबरे खुर्सानीको बिरुवा एकदम समग्रमा भन्नुपर्दा सन्तोषजनक ढंगले उम्रिएको अवस्था छ। परसम्मको दृश्य म तपाईँलाई देखाउँछु र यो निकै लामो ड्याङ छ, फरक फरक छ तर परैसम्म छ यो ड्याङ। र हिजो मात्रै ठूलो झरी परेको थियो, झरीसँगै बाक्लै असिना परेको थियो र अघिल्लो भिडियो मैले तपाईँलाई देखाइसकेको छु कि असिनाले अकबरे खुर्सानीको बिरुवा क्षति भएको भनेर। तर यहाँ यति ठूलो असिना पर्दा पनि कुनै असर परेको छैन, चाहे अकबरे होस् चाहे अन्य खालको बिरुवा होस्, काउली बन्दा लगायतका बिरुवाहरू यसरी चाहिँ झुल लगाउँदा, सजिलो भाषामा झुल र नेट भनौँ, यो लगाउँदाखेरि चाहिँ यसरी असिना चाहिँ भित्र नछिर्ने, तर्किने र अलिअलि भएको पनि यो चाहिँ पुरै तर्केर जाने र कहीँ कतै जमिहालेको अवस्थामा पनि पग्लिने हुन्छ। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ कुनै पनि असर छैन, परैसम्मको दृश्य तपाईँ देख्न सक्नुहुन्छ, कुनै पनि असर छैन। किनभने यो विशेष गरी चैत वैशाख जेठसम्म पनि यो असिनाको कुनै भर हुँदैन। कृषकहरूले धेरै चुनौतीहरू खेपिरहनु परेको छ र यसरी चाहिँ राखेको बिउ चाहिँ असिनाले खाइदियो भने जग्गै बाँझो हुन्छ र महिना दिन ढिलो हुन्छ, ढिलो हुँदा बालीमा क्षति पुग्छ। त्यही भएर हामीले एकदम ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यसरी नेट लगाउँदाखेरिको फाइदा भनेको तपाईँ कहीँ कतै जानुभयो, पानी परिहाल्यो भने पनि प्रत्यक्ष रूपमा चुट्न पाउँदैन बिरुवालाई। चिसो हुनु अलग कुरा भयो, तर यसलाई चाहिँ चुट्ने, माटो लपेटिने भने हुँदैन र असिना पनि यसले बचाउँछ, असिनाबाट बचाउँछ। त्यही भएर हामीले यो चैत वैशाख जेठसम्म चाहिँ विशेष गरी यसरी नेट लगाउँदाखेरिको फाइदा भनेको चाहिँ मुसलधारे नै पानी परेछ भने पनि, हिलो भएछ भने पनि बिरुवा चाहिँ माटोमा लपेटिँदैन, लटपटिँदैन, रोगी हुँदैन, असिनाबाट पनि बचाउँछ। त्यही भएर यो विषयमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो विधि अपनाउनु भयो भने ठुलो झरीबाट र असिनाबाट पनि बचाउन सकिन्छ। किनभने कृषकहरू व्यस्त हुन्छन् कामको सिलसिलामा, विभिन्न ठाउँमा गएको, खेतबारीमा गएको बेला हुन सक्छ। त्यस्तो बेलामा पर्यो भने चाहिँ यो असिनाले बर्बाद बनाउँछ, झरीले बर्बाद बनाउँछ। यसरी चाहिँ हामीले नेट लगाएर यसरी टाँड पारेर र यो मुखमा चाहिँ यसरी नेट हामीले बेर्न सक्छौँ कामरामा र यसरी बेरेर टाइट गर्नुपर्छ, तन्काउने। र साइडमा तपाईँ देख्न सक्नुहुन्छ यसरी डोरीले बाँध्ने विधि पनि फेरि यसमा चाहिँ ढुङ्गा विशेष गरी गिट्टी चाहिँ यसरी बेरेर धागोले बाँध्न सक्छौँ। यत्तिकै बाँध्दाखेरि चाहिँ यो भरपर्दो हुँदैन, कस्न गाह्रो हुन्छ। यसरी गिट्टी भित्र छिराएर बटार्ने र यसरी बाँध्यो भने चाहिँ एकदम बलियो पनि हुन्छ। त्यही भएर हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ कृषकहरूले विशेष गरी चाहिँ असिना र झरीबाट बचाउनको लागि चाहिँ यसरी नेट लगाउन सकिन्छ।